उद्योग र व्यापार कालीगण्डकी क्षेत्रको विकासको आधार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलाको आज हामी चौथो दिनमा प्रवेश गरिरहेका छौँ। आज पनि हामीलाई रमाइलो गर्नको लागि कलाकार साथीहरूको उपस्थिति भइसकेको छ। आज हामीले शिव हमाल, सम्झना भण्डारी, यसै गरी पप गायक कमल खत्री, घनश्याम रिजाल र स्थानीय कलाकार बिन्दु मल्ल, साथमा वडा नम्बर 2 को मारुनी नाच, मगर समुदायको लोप हुँदै गएको मारुनी नाचलाई पनि यहाँहरूसँग पस्कनेछौँ। यसै गरी यस मेलालाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि अहिलेसम्म अहोरात्र खट्नुहुने विभिन्न उपसमिति संयोजकहरूलाई मैले यहाँबाट धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूलाई सम्झन पनि चाहन्छु। बाबु सुनारद्वारा आज यो रामपुर महोत्सव 2075लाई अवलोकन गर्न, यो मेलालाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नका लागि र यो रामपुर नगरीलाई पर्यटन विकासमा अगाडि बढाउनको लागि फ्लाइट सुरु भइसकेको छ। अबको केही समयमै 17वटा प्याराग्लाइडका पाइलटहरू यो रामपुर यो महोत्सवको मेलामाथि आकाश भरिनेछन्। यहाँहरूले यसलाई हेरेर रमाइलो लिन सक्नुहुनेछ भन्ने कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु।
त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतका आदरणीय हाम्रो महानुभावहरू यो आकाशबाट पुष्पगुच्छा यहाँहरूलाई वर्षाइराख्नु भएको छ। सबै यहाँहरूले स्वागतको ताली पनि बजाइदिन अनुरोध गर्न चाहन्छु र अबको कार्यक्रम यहाँहरूको माझमा सञ्चालन गर्ने अनुमति चाहन्छु। म घनश्याम रिजालको तर्फबाट यहाँहरू सबैलाई दुई हात जोडेर हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँहरूलाई माथिबाट फुलमाला फालिराख्नु भएको छ। यहाँहरूलाई माथिबाट पुष्पगुच्छा वर्षाउँदै गर्दा यो रामपुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यो प्याराग्लाइडिङ लगायतका विभिन्न पर्यटकीय स्थलहरूको प्रवर्धन गर्दै यो रामपुर क्षेत्रलाई एउटा पर्यटकीय नगरी बनाउनको लागि पक्कै सहयोगी सिद्ध हुनेछ। यहाँहरूले एकचोटि जोरदार ताली बजाएर यो प्याराग्लाइडिङलाई हाम्रो यो स्टेज नजिकै यो महोत्सव प्राङ्गणमा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी उपत्यका विकासको आधार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 को आज चौथो दिन यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। अबको प्रस्तुतिको लागि राम्रो प्रस्तुति गरिदिनुहोला, सबैलाई नचाउनुहोला, सबैलाई खुसी पार्नुहोला भनेर रामपुरवासीको जोरदार ताली बजाइदिनुहोला। सम्झना भण्डारीलाई यो स्टेजमा आजको प्रस्तुतिको लागि बोलाउन चाहन्छु। खोइ त ताली, रामपुरवासीको ताली चाहियो। तारा रा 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 सम्झना भण्डारी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाइ घनश्याम रिजाल र विशेष गरी दोस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2075 का आयोजक टिमहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी दीपक केसीज्यू, त्यसै गरी पुरुषोत्तम केसीज्यू, उहाँहरूको निमन्त्रणामा यहाँ आउन पाएँ। यो पाल्पाको रामपुर एकदमै मनपर्ने ठाउँ हो, मलाई धेरै मनपर्छ, त्यसैले पनि आउन पाएँ। यो अवसरको लागि सम्पूर्ण आयोजक टिमप्रति फेरि धन्यवाद दिन चाहन्छु। विशेष गरी आदरणीय दाइ शिव हमाल हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा रहनुहुने सबैजना दाजुहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, साउन्ड सिस्टममा रहनुहुने मित्र, त्यसै गरी टाढा टाढाबाट हाम्रो गीत सुन्नको लागि आउनुहुने दर्शक भगवानहरूलाई म सम्झना भण्डारीको तर्फबाट साङ्गीतिक नमस्कार। नमस्ते हजुर। बोल्नेवाला हुनुहुन्न कोही पनि बिचरा, भोक लागेको हो, टल्ल परेर हेर्न हुँदैन नि त। मेलाभित्र आइसकेपछि रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। अनि तपाईँहरू रमाइलो गरेर नाचिदिनु भयो भने हामीले पनि गाएको रमाइलो हुन्छ, मजा हुन्छ। ओके, यहाँहरूले सम्झना भण्डारी भनेर नचिने पनि को आएर फुतु फुतु करै भन्ने भएको होला। मैले गाएको केही गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ। केही गीतलाई मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, सुन्नु भएको थियो? मेरा लाग्छ बेरोजगार पोहीहरू परिदिइहाल्नुभयो भने मैले यसरी गीत गाएर हिँडेर पाल्न सक्दिनँ, त्यसै भएर मलाई रोजगार पोही परिदियो भने एकदम आनन्द हुन्थ्यो। कोही हुनुहुन्छ रामपुरमा? ऊ पछाडि हुनुहुँदो रहेछ। ल नजिक नजिक आउनुहोस् है त। ओके, अहिलेको लागि पनि एउटा भजन गीत छ, आदरणीय दाई पशुपति शर्मा अनि मैले गाएको भजन गीतबाट सुरु गर्छु। हे जाम जाम लाग्यो सबै जना तीर्थ, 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 तीर्थ जाम जाम लाग्यो सबै जना तीर्थ, जाम जाम लाग्यो सबै जना तीर्थ, तीर्थ जाम जाम लाग्यो सबै जना तीर्थ। ताली है हजुर, यो भजन गीत हो, सबैजना खै त माथिबाट भगवानले हेरिरहनु भएको छ तपाईँहरूलाई। ताली बजाउनु, यो भजनको गीत हो। यताबाट पनि ताली है त, यो भजन गीत प्लिज। हे स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो, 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 न माटो, स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो। ताली खोइ त हजुर।
आजका विशेष अतिथि रूपमा हुनुहुन्छ रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाज्यू। उहाँलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी आजको अतिथिको रूपमा हुनुहुन्छ, हामीले पूर्व उद्घोष गरिसकेका थियौँ, संसारकै गिनिज बुकमा नाम लेखाउन सफल प्याराग्लाइडिङका पाइलट सानो बाबु सुनुवारजी हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। झाँकी प्रदर्शनमा अत्यन्तै उत्कृष्ट मानिएको रामपुर नगरपालिका वडा नम्बर 2 मा रहेको मगर समुदायको लोप हुँदै गइरहेको एउटा मारुनी नाचका सम्पूर्ण कलाकारहरूलाई तयारी भइदिनको लागि अनुरोध गर्दै अबको सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका सदस्य गायक घनश्याम रिजालज्यूलाई हार्दिक अनुरोध गर्दै म केही समयको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कदम बसे मोरा देवो बजाओ। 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 कदम अलि हँसिनु नगर है। शिव अलि हँसिनु नगर है।
दिनुहोला। यो मगर समुदायलाई धेरै धेरै धन्यवाद छ। रामपुर नगरपालिका वडा नम्बर 2 को यो मगर समुदाय प्रति हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र
आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि प्रमुख प्रशिक्षक पाइलट सानुबाबु सुनुवारज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उदित घोषज्यू। आकाशमा उड्ने मान्छे मिलाएर बोल्न त्यति आउँदैन। यस ब्यासमा उपस्थिति सम्पूर्ण बुद्धिजीवी र पर्यटन प्रवर्धनको लागि मात्रै नभएर साहसिक पर्यटन प्रवर्धन गर्नको लागि हामीलाई जसले अवसर दिनुभयो उहाँहरूलाई र तमाम रामपुरवासी एउटा एडभेन्चर मनपर्ने तपाईँहरू श्रोताहरूलाई भनौँ, दर्शकहरूलाई भनौँ, सरी, म खुसीले केही पनि बोल्न सकेको छुइनँ, यति खुसी छु, मनभित्रै एकदमै कौतूहल भयो। जुन संसारको 9वटा अग्लो हिमालमध्ये 8003टा हिमाल जुन आज यहाँ रामपुरको सुन्दर नगरी डाँडाबाट मैले देखेँ, जुन एउटा पहिलो उडान बाहुन डाँडाको जुन 1050 मिटर माथिबाट, अनि अर्को डाँडा मैले ठ्याक्कै नाम भुलिहालेँ, यहाँबाट देखेँ त्यो एन्टेना भएको डाँडा जुन त्यहाँबाट उडेँ, जुन काली गण्डकीको नागबेली भ्यालीमा यत्रो सुन्दर रामपुरवासीमा प्याराग्लाइडिङ उड्दाखेरि सुरुमा मलाई बोल्नै अकमकाएँ, जुन खुसीले नै हो, तपाईँले यसरी बुझिदिनु होला। यस खुसीमा म सर्टकटमा के भन्न चाहन्छु भने जुन अवसर दीपक रोका मार्फत जुन एउटा ज्यानलाई जोखिममा राखेर जसले पाइलटले मलाई साथ दिनुभयो उहाँहरूलाई, अनि जसले हामीलाई राति राति ड्राइभिङ गरेर यहाँसम्म ल्याउनु भयो गुरुजीलाई, अनि हाम्रो क्लबको नेपालको इतिहासमा पहिलो विश्वकप आयोजना गर्ने जुन हाम्रो क्लबका बाबु एडभेन्चर क्लबका अध्यक्ष कृष्णजङ केसीलाई र यस सुन्दर नगरी रामपुरका मेयर साहबलाई र तमाम सबैलाई धेरै धेरै धन्यवाद। म सर्टकटमा के भन्न चाहन्छु भने नेपाल भनेको यस्तो देश हो कि हामी सम्पूर्ण साहसिक एडभेन्चर प्रवर्धन गर्नु लागि संसारमा यो जति राम्रो ठाउँ कहीँ पनि छैन भन्दा फरक पर्दैन। त्यसमा पनि आज प्रदेश नम्बर 5 को यस्तो ठाउँ पत्ता लाग्यो जुन तपाईँहरूलाई मैले आज यहाँबाट भन्नै पर्छ, आज मैले नभनेन भने हामी धेरै पछि पर्छौँ। 2020 को कार्तिक 15 को नेपाल पर्यटन वर्षको सबैभन्दा एसिया मात्रै नभए संसारको पाइलटहरूलाई लिएर यस भूमिमा यो रामपुरवासीहरूको माया र रामपुरवासीहरूको काखमा तपाईँहरूलाई कम्तीमा पनि 10वटा, कम्तीमा पनि यो पृथ्वीको 10वटा भन्दा बढी देशको खेलाडीहरूलाई लिएर र तमाम पाल्पाली एडभेन्चर युवाहरूलाई र सारा नेपालको युवाहरूलाई लिएर यस भूमिमा साहसिक प्याराग्लाइडिङ खेलको प्रतिस्पर्धा गराउने प्रतिबद्धता गर्दै जुन आज तपाईँहरूले जुन माया दिनुभयो, तपाईँहरूको छायामा राखेर हामीलाई एकदमै सदा सदा यहीँ बस्ने एउटा चाहिँ नि अतुलनीय जुन सम्झना दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। साथै मेरो सम्पूर्ण पाइलट मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ बिना म कहिले पनि नेपालको इतिहासमा नाम लेख्न सफल हुँदिनँ भन्दै आगामी दिनमा यो प्याराग्लाइडिङ चाहिँ नेपालको राष्ट्रिय खेल हो र यही खेलले तमाम युवाहरूलाई र हामीलाई यस नेपालको एउटा माया जगाउँछ र प्रेरणा जगाउँछ र सधैँ याद दिलाउँछ भन्दै मेरो दुई शब्द राख्ने एउटा अवसर दिनुभयो। जानी नजानी आकाशमा उठ्न आउने मान्छेलाई बोल्न पनि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय रामपुर, जय पाल्पा, जय प्याराग्लाइडिङ।
कार्यक्रमका सभापतिज्यू र विशेष गरी यो बाबु एडभेन्चर क्लबका अध्यक्ष लगायत यो विश्वमा गिनिज बुकमा आफ्नो नाम लेखाउन सफल बाबु सुनुवार र उहाँका सबै टिम अनि यहाँ उपस्थित सबै अतिथिवर्ग, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आज रामपुरले पर्यटनको क्षेत्रमा एउटा फड्को मार्न सफल हुने गरी आफूलाई प्रस्तुत गरेको छ। यस हिसाबमा यहाँ उपस्थित सबै तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो आयोजना गर्न सफल भएकोमा उद्योग वाणिज्य सङ्घ यो परिवारलाई धन्यवाद र बधाई दिन चाहन्छु। हामी आगामी वर्ष अथवा भिजिट नेपाल 2020मा विश्वको एउटा पर्यटन गन्तव्यको रूपमा नेपाललाई जसरी अगाडि लैजान खोजिरहेको छ, त्यसमा नेपालको लिफलेटमा रामपुरको केही राख्ने जुन सोचका साथ हामी जुन रणनीतिका साथ अगाडि बढेका छौँ, त्यस हिसाबले यो आजको कार्यक्रमले महत्त्वपूर्ण पाइला चाल्न सक्छ होला अथवा यस्तै अन्य कार्यक्रमहरू हामीले गर्न सक्छौँ होला भन्ने लाग्छ। यस हिसाबले भोलि हामीले व्यापार विविधीकरणको सन्दर्भमा, हाम्रो आय आर्जनको सन्दर्भमा, हाम्रो रोजगारीको सन्दर्भमा र हाम्रा युवाहरूलाई अझ आकर्षित गर्ने सन्दर्भमा र हामी सम्पन्न हुने र समृद्ध रामपुर हुने सम्बन्धमा यो कोसेढुङ्गा हुन सकोस्, यही शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
कार्यक्रमका अध्यक्षजी, कार्यक्रमका विशिष्ट अतिथिहरू र विशेष गरेर हामीलाई आज रामपुरलाई एउटा पर्यटकीय गन्तव्य, पर्यटकीय हबको रूपमा चिनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण बाबु एडभेन्चर क्लबका अध्यक्ष लगायत सम्पूर्ण आजका पाइलट साथीहरू, विशेष गरेर हामीलाई यहाँसम्म ल्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय मित्र दीपक रोकाजी र यस संस्थाका सम्पूर्ण पदाधिकारीहरू, विभिन्न उद्योगी व्यवसायीहरू र यस कार्यक्रममा मनोरञ्जन गर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी अत्यन्तै खुसी छौँ। हामी एउटा पहिचान दिन सफल भएका छौँ। रामपुर नगरपालिका वास्तवमा 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा परेको कुरा यहाँहरूलाई नेपाल सरकारले एउटा पर्यटकीय गन्तव्यको रूपमा राखेको कुरा यहाँहरूलाई पहिचान थियो। पर्यटकीय गन्तव्यको रूपमा हामी पऱ्यौँ, तर पर्यटकको कसरी भित्र्याउने, पर्यटकहरूलाई यहाँ रामपुरमा कसरी ल्याउने भन्ने हामीलाई निकै चिन्ता र चासो थियो। त्यो एउटा चुनौतीको विषय पनि थियो। हामीले धेरै प्रयासहरू गऱ्यौँ र आज हामी सफल भएका छौँ। हामी केही दिन पहिला यही रामपुर नगरपालिकालाई विदेशी पर्यटकहरू र आन्तरिक पर्यटकहरूबाट ल्याउनुपर्छ भनेर केही साथीहरू, इङ्ल्यान्डका दुईजना विदेशी साथीहरूलाई समेत हामीले रामपुरमा ल्याएर यो प्याराग्लाइडिङ सम्बन्धीको अध्ययनहरू गर्नको लागि विभिन्न डाँडाहरूमा लग्यौँ, तर हामीलाई केही निराश आयो। उहाँहरूले यो ठाउँ त्यति उपयुक्त रहेनछ भन्ने एउटा सन्देश दिनुभयो, तर पनि हाम्रो मन मानेन। हामीले फेरि कोसिस गऱ्यौँ। आज हामीले त्यस्तो एउटा व्यक्तित्व पाएका छौँ जो चाहिँ एउटा विश्वको एउटा सफल पाइलटको रूपमा पहिचान एउटा बाबु सुनार, सानो बाबु सुनुवार हामीले आज यहाँ पाएका छौँ। हामीले उहाँलाई फोनमा बोलाउने कोसिस गऱ्यौँ, हामी निराश छौँ, तपाईँ एकचोटि यो ठाउँको प्याराग्लाइडिङ सम्बन्धीको अध्ययन गर्न आइदिनु पर्यो, किनभने तपाईँ यो विषयमा विज्ञ हुनुहुन्छ। हामीले अनुरोध गऱ्यौँ। उहाँ हाम्रो अनुरोधलाई स्वीकारेर तुरुन्तै अस्ति मात्रै यही ठाउँमा आएर हेर्नुभयो। हेर्दै गर्दा यहाँ थुप्रै ठाउँहरू हेर्दै गर्दा वार्ड नम्बर 7 को बाहुन डाँडा हामीले रामपुर नगरपालिकाभित्रबाट नै हाम्रो आफ्नो यो रामपुर क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले रामपुर क्षेत्रभित्रकै नगरपालिकाभित्रकै डाँडाहरूको अध्ययन सुरु गऱ्यौँ र रामपुर नगरपालिकाको वार्ड नम्बर 7 को बाहुन डाँडा भन्ने ठाउँमा उहाँले यो ठाउँ उपयुक्त हुन्छ, हामीले यो ठाउँबाट प्याराग्लाइडिङ सुरु गर्न सक्छौँ भनेर हामीलाई आश्वासन दिनुभयो। त्यही ठाउँमा जाँदा केही साथीहरूले, त्यही पहिलाका साथीहरू जसलाई हामीले विदेशी साथीहरू र नेपालका केही साथीहरू पोखराबाट ल्याएर देखाएको ठाउँमा उहाँहरूले त्यति उपयुक्त छैन भनेको ठाउँमा उहाँले त्यो ठाउँलाई उपयुक्त भन्नुभयो र आज हामी बिहान 6वटा प्याराग्लाइडिङ त्यहाँबाट सुरुवात गऱ्यौँ र हाम्रो सफल अवतरण पनि भयो र हामी सफल भइसकेका छौँ। यो मानेमा सम्पूर्ण रामपुर नगरवासीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि।
दर्शन नमस्ते। यहाँहरू सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ? कतिपयले चाहिँ चिन्नु पनि भयो होला मलाई है। दोस्रो रामपुर महोत्सव तथा व्यापार मेलामा पाल्नुहुने सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो हृदयदेखि नै सम्मान छ। छम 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 नाचेर रामपुरै थर्काउला, छम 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 नाचेर रामपुरै थर्काउला। सुन्नुभएको थियो यो गीत? धन्यवाद।
सहसंयोजक दीपकजीलाई सम्मान गर्दै, सम्पूर्णलाई सम्मान गर्दै स्टेजमा बस्ने सम्पूर्ण कलाकारलाई नमस्कार गर्दै, मिडियाकर्मी साथीहरूलाई सम्झिँदै, वाद्यवादक साथीहरूलाई सम्मान गर्दै, सम्झिन पर्नेलाई सम्झिँदै, सम्झिन बिर्सिएकालाई फेरि सम्झिँदै, एकचोटि म रामपुरले माया गरेको कलाकार, म धेरै जसो म ज्याग्दीमा जन्मिए पनि स्याङ्जामा जन्मिए पनि रामपुर भनेपछि मेरो हृदय खुस हुन्छ। मात्र अरू कारण छैन, मेरो गर्लफ्रेन्ड छैन हजुर यहाँ, तर तपाईँहरू सबैको माया हो र मेरो आफन्ती इष्टमित्र सबैलाई एकचोटि मैले देखिरहेको छु, सबैको चिनेको अनुहार छ। त्यसकारण मैले दर्शक भने पनि अन्याय हुन्छ। सम्पूर्ण मेरा इष्टमित्रहरूलाई म शिर निहुर्याएर नमस्कार गर्न चाहन्छु। नमस्कार हजुर।
हेलो हेलो हेलो, एकदमै म 2 वर्ष अगाडिको कुरा याद आयो मलाई। एकदम यो ठाउँमा एकदमै राम्रो ठाउँ र एकदमै राम्रो क्राउड पनि है। पहिलोचोटि यो यहाँनिर खुट्टाहरू अलिकति धराप छ जस्तो। गल्ती मेरो आज ढिलो झ्यालैमा नहेर सानी नानी बोल्दैन थियो, हेर्दा हेर्दै रात बित्यो, कुर्दा कुर्दै रात बित्यो, म गीत हो तिम्रो यो स्वरमा। Thank you. यसमा बेस बढाइदिनु होला है मेरो, र थोरै रिभर्ब पनि थोरै मात्रै। फर्स्टमा जाउला रेलीमाबाट सुरु गर्छु है, त्यसपछि हेलो धेरै को पनि धेरै नदिनु होला, ठिक्क ठिक छ। जाउला रेलीमा, त्यसपछि म गीत हुँ कसिम सधैँभरि यसै गरी र माया लैलै भन्ने ट्र्याक एकदमै धेरैले मन पराइदिनु भएको छ, त्यो गीत पनि गाउने छु। र नजिक नजिक भन्ने गीत पनि छ नयाँ। एकचोटि क्लाप पाउन सबैजनाको।
अगालो हाल्यो भनेर कुरा नकाट्नु होला हजुर, उहाँ त मेरो कान्छी आमा पर्नुहुन्छ। ए दाहिने आँखा झिम्काइ थिई पल्लीले, झिम्काइ थिई पल्लीले, डिस्टर्ब गरी म भन्दा डल्लीले, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। झिम्काइ थिई पल्लीले, झिम्काइ थिई पल्लीले, डिस्टर्ब गरी म भन्दा डल्लीले, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धेरै राम्रो यही रामपुर बजार, यही रामपुर बजार, डल्ली भानी
लाकै छन् नजारा।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु। यही रामपुर बजार, यही रामपुर
ओहो
छन् नजारा, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु। काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
हे स्वर त राम्रो कुरा राम्रो भन्नुपर्छ, नराम्रा कुरालाई कुरा गर्नुहुन्न। हेर्नुहोस्, राम्रोलाई राम्रा भन्नुपर्छ। ए स्वर त राम्रो भगवान्ले दिएको झैँ, ईश्वरले दिएको झैँ, तर ज्यान चाहिँ मै पार्ने ठेको झैँ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ईश्वरले दिएको झैँ, ईश्वरले दिएको झैँ, तर ज्यान चाहिँ मै पार्ने ठेको झैँ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे पुलिस दाइले भन्या छन् सुटुका, भन्या छन् सुटुका, यही ठेकीलाई थुक्ने छन् घुटुका।
ए मेरा भन्नुहुन्न है प्रहरी दाईहरूलाई।